अब नेपालगञ्ज मुलुकको राजधानीसँग मात्रै होइन, छिमेकी मित्र राष्ट्रको राजधानीसँग पनि जोडिँदैछ। एक रातको बसभित्रको चाहिँ निद्रासँगै काठमाडौँ पनि पुग्न सकिनेछ र दिल्ली पनि पुग्न सकिनेछ। यस अर्थमा एउटा अवसर, सहज अवसर प्राप्त भएको छ, प्राप्त हुँदैछ। त्यसका लागि म भारतका विभिन्न सहरहरूमा काठमाडौँबाट चाहिँ सेवा आरम्भ भए, तर नियमित हुन सकेन। ती अनुभवबाट चाहिँ सिकेर सेवालाई नियमितता दिने कुरामा चाहिँ ध्यान पुग्ने दुईटा कुरासँग जोडिँदो रहेछ। एउटा कुरा नियमिततासँग, अर्थात् नरोकिकन चाहिँ नियमित रूपमा चल्ने।